अहिले यो पेन्डेमिक रूपमै ग्लोबली गइरहेछ विश्वभरि नै, र यो सङ्क्रमण जुन छ हाम्रो हेर्नुभयो भने सुरुको स्टेजमा चाइनाबाट सुरु हुँदाखेरि त्यो बेला यसको प्रिपेयर्डनेस त्यति थिएन, यसको बारेमा एक्सपिरियन्स त्यति थिएन। त्यसो भएर त्यो त्यहाँको प्रब्लमबाट अरू देशले सिकेर यसको प्रिपेयर्डनेस गरेको रहेछ र हामीले पनि त्यही हिसाबले यसबाट डुइङ बाई लर्निङ भन्छ नि, लर्निङ बाई डुइङ भन्छ नि, त्यो हिसाबले हामीले पनि त्यहाँबाट सिकेर धेरै कुराहरू मान्छेमा त्यसको आनीबानीदेखि लिएर त्यसको व्यवहारको कुराहरू देखि लिएर धेरै कुराहरू सिकिसकेका छौँ। त्यसैले धेरै त्रासमा पनि जानु हुँदैन, तर एट the same time हामीले यसलाई रोकथाम गर्नको लागि चाहिने सरकारले दिएको डिफ्रेन्ट सङ्घ संस्थाले स्थापित जुन यसको रोकथामको छ त्यसलाई हामीले फलो गर्नुपर्छ र हामीले त्यसबाट जोग्नुपर्छ र यो चेन अफ जुन फैलिने जुन छ चेन त्यसलाई ब्रेक गर्नुपर्छ। राज्यले एकदमै राम्रो मल्टी सेक्टोरल 8वटा मन्त्रीजीहरूको उप प्रधानमन्त्रीज्यूको उसमा भएको हिजोको मैले सुने, राम्रो हो यो कुराहरू। मल्टी सेक्टोरल एप्रोचबाट जानुपर्छ, सबैलाई अनबोर्ड ल्याउनु पर्यो। तर अब के छ भने डिसिजनले मात्रै पुग्दैन, यसको इम्प्लिमेन्टेसन राम्रो हुनु पर्यो, इम्प्लिमेन्टेसनको पनि मोनिटरिङ हुनु पर्यो, त्यसको रिजल्ट के आयो त त्यो कुरालाई हेर्नु पर्यो। भनेपछि भएको कुराहरू राम्रो हो, नीतिगत निर्णय, तर यसको जुन अहिले टेक्निकल कुराहरू जुन छन् त्यो एकदमै एग्रेसिभली लाग्नुपर्छ र यसबाट लाग्यो भने मलाई लाग्छ कुनै यो असम्भव कुरा होइन। हेर्नुहोस्, हामीले यसको हेलचेक्र्याइँ गऱ्यौँ भने भयावह हुन्छ, तर अहिलेदेखि नै जुन हाम्रो अब एउटा भनौँ नि जनवरी, फरवरी, मार्चको आज 18-19 तारिक भयो भनेको झन्डै 2.5 महिनाभन्दा बढी भयो। 2.5 महिनामा हामीसँगको एक्सपिरियन्स हेर्नुभयो भने एउटा केस पोजिटिभ भएको, त्यो पनि निको भएर गएको हो। 500 जनामा जति हाम्रो जाँच भएको नेगेटिभ देखिएको रहेछ। भन्दाखेरि हामी एटम बम्बै बसेका छौँ भन्न सक्दैन, तर धेरै केसेसहरू कम्युनिटीमा होला जुन कि हामीले आइडेन्टिफाई गर्न सकेका छैनौँ। त्यो भएको हुनाले हाम्रो प्रिभेन्टिभ मेजर्सहरू जुन छन्, भर्सक हामीले भिडभाड इलाकामा नजाने, हामीले ह्यान्ड वासको जुन मेकानिजम थियो वासको गर्ने त्यो कुराहरू फ्रिक्वेन्टली गर्नु पर्यो। रिस्पिरेटरी हाइजिन भन्छ नि, मास्क लगाउने, त्यो रिस्पिरेटरी हाइजिनलाई हामीले मेन्टेन गर्नु पर्यो र राज्यले दिएको र निर्देशन गरेको ग्रासरुट लेभलमा, कम्युनिटी लेभलमा के के गर्नु पर्यो भन्ने कुराहरू जुन भइरहेछ, राज्यले नै अहिले सिनेमा हल बन्द गर्ने, जिम बन्द गर्ने, बार रेस्टुरेन्ट बन्द गर्ने गर्नुपर्छ, लाइफको लागि हो भनेको कुराहरूलाई मान्नु पर्यो। हामीले राज्यले भने बित्तिकै हामी गरिदिन्छौँ भन्ने होइन, यो हाम्रो लागि गरेको हो। भोलि पर्सि हुनसक्छ हेल्थ इमर्जेन्सी डिक्लेयर हुन्छ, त्यो हाम्रो लागि हुन्छ। त्यसैले त्यसमा सबैले सहयोग गर्नुपर्छ र आफ्नो आफ्नो ठाउँबाट आफैलाई पनि जोगाउने र अरूलाई पनि जोगाउने जुन मेकानिजमहरू छ त्यसलाई फलो गरिदिनु भयो भने मलाई लाग्छ नेपालमा यो धेरै भयावह रूपमा आउँछ र हामीले नगर्न सक्ने त्यस्तै स्थिति आउँदैन होला।